अनि खन्ने एक ग्रुप हुन्छ, बारी सफा गर्ने एक ग्रुप, अनि रोप्ने ग्रुपहरू पनि हुन्छन्, अनि घाँस काट्ने ग्रुपहरू पनि छन्। म चाहिँ घाँस काट्ने ग्रुपमा हो। म यहाँ छ, उहाँ कृषक नम्बर 1, यता केटीको राजाको नम्बर 1, यता हेर्दै ए ऊ पनि छिरिम्बे भाले हुँदैछ, ऊ पर तल छ नि यो छिरिम्बे। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते छ। म चाहिँ वीरेन्द्र राई। प्लिज मेरो युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, किनकि म चाहिँ एउटा बिगिनर युट्युबर हो होइन। अनि एकदमै यो युट्युबमा चाहिँ लागि परेको छु, तपाईँहरूको साथ सपोर्ट एकदमै चाहिरहेको छ। यतिखेर चाहिँ बिगिनरहरूलाई चाहिँ एकदमै साथ सपोर्टको खाँचो रहन्छ नि त। अनि तपाईँहरूले देख्नुहुन्छ होइन, म चाहिँ आज मकै घारीभित्र छु। किन मकै घारीभित्र छु भन्दाखेरि आज चाहिँ हामीले कोदो रोपिरहेछौँ क्या। अब कोदो कतिपयलाई त थाहा छ होइन, कोदो भन्ने कुरा पहाडी एरियाको मान्छेहरूलाई त थाहा भइहाल्छ नै, र अलि मधेस एरियाको मान्छेहरूलाई चाहिँ अलि थाहा नहुनु सक्छ र अलिकति मधेसको रोपाइ र यो एरियाको रोपाइ फरक डिफ्रेन्ट हुनसक्छ। र हामी चाहिँ पहाडतिर चाहिँ यसरी रोपिन्छ है गाइजहरू, हेर्न सक्नुहुन्छ होइन। मकै बारीभित्र पुरै यहाँ मकै छ, अनि यहाँभित्र चाहिँ कोदो रोप्ने क्या। अनि यो चाहिँ पछि यो मकै पाकिसकेपछि यो मकैलाई चाहिँ पुरै भाँचेर यो घाँसहरू निकालिदिने मकैको बोटहरू, अनि पछि कोदो मात्रै हुन्छ। त्यसरी हामी रोप्छौँ। अनि पर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँ एरियामा चाहिँ यसरी प्लास्टिक लाउनुपर्छ। यसले चाहिँ जुन गाउँको ऱ्याङकोट भन्छ, अनि सबैजनाले आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ। हाम्रो दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ बारी सफाइ गर्दै हुनुहुन्छ। यसरी बारी सफाइ चाहिँ यसरी गर्नुपर्छ है गाइजहरू है। अनि खन्ने एक ग्रुप हुन्छ, बारी सफा गर्ने एक ग्रुप, अनि रोप्ने ग्रुपहरू पनि हुन्छन्, अनि घाँस काट्ने ग्रुपहरू पनि छन्। म चाहिँ घाँस काट्ने ग्रुपमा हो। मैले नि एकछिन भिडियो बनाएर त्यही घाँसै काट्ने हो guys. So you can see. र हाम्रो रोपारहरू यी यसो छ। एक मिनटमा यो चाहिँ आमा हो कि मेरो आमा हो होइन, उहाँ चाहिँ अलिक पुरानो मान्छे भएर धेरै छिटो छिटो रोप्छ क्या। ए एक मिनटमा कति रोपिरहेछ आमा भाग, आमाको नि लाज लाग्छ क्या भिडियोमा आउनलाई, अनि उता घुमिगयो होइन।
उता हेरिदिनु न ममा।
पहिला पहिला अलि आमाको उमेरमा त छिटो छिटो रोप्थ्यो, अहिले त घटिसकेछ, अलि ढिलो ढिलो रोप्दैछ। हेर्नु त ऊ होइन, ऊ ए अलि छिटै रोप्न थाल्नुभयो फेरि मैले त्यसो भन्दा चाहिँ। र उहाँहरू यसो रोप्छन् है गाइज। अहिलेको युवाहरूले चाहिँ यस्तो खन्दाखेरि भित्ताहरू यसो यसो राम्रो गरिकन तास्दैन नि त। उहाँको चाहिँ एकदमै मेलो खनाइ चाहिँ डिग्री पास हो क्या, मेलो खनाइमा उहाँको डिग्री पास हो। उहाँले एकदमै खतरा चाहिँ मेलो खन्नुहुन्छ। र उहाँ चाहिँ के भने फेरि एज अ कृषकमा चाहिँ अब्बल मान्छे हो। खेतीपातीहरूदेखि फलफुलहरू एकदम खतरा फलाउनुहुन्छ। यदि गाउँमा मार्केट पाउँथ्यो भने होइन, यदि गाउँमा मार्केट पाउँथ्यो भने नि यति खतरा उहाँले आम्दानी गर्नुहुन्थ्यो कि। तर के गर्ने, विडम्बना त्यही छ, गाउँमा उत्पादन गरेको चिजले अब राम्रो मार्केट पाउँदैन होइन, त्यही प्रब्लम छ। उहाँ चाहिँ कृषक नम्बर 1 इन our village है गाइज। एग्रिकल्चरमा चाहिँ एकदमै अब्बल मान्छे हो क्या उहाँ चाहिँ। अनि उहाँ चाहिँ केटीको राजा नम्बर 1, केटीको पछि लागेर है। यहाँ कृषक नम्बर 1 यहाँ छ, उहाँ कृषक नम्बर 1, यता केटीको राजाको नम्बर 1, यता हेर्दै ए ऊ पनि छिरिम्बे भाले हुँदैछ, ऊ पर तल छ नि यो छिरिम्बे भाले। यो चाहिँ त्यही गाडीमा बसिरहेछौँ होइन। खासमा हामी किन बसिरहेको भन्दाखेरि तपाईँहरूले सायद अन्दाज गर्नुभएको छैन होला। हामी चाहिँ यो चाहिँ गाउँले लाइफ हो क्या। ए गाउँमा बसिसकेपछि चाहिँ अब हरेक दुःखहरू गर्नै पर्छ होइन। अब यसलाई चाहिँ दुःख भनिँदैन, जस्तै यस्तो कामहरू गर्नु भनेको चाहिँ आफ्नो ज्यानको लागि एक्सर्साइज पनि हो र एक्जाम्पलको लागि अब अलिकति सुक्खा ठाउँमा, सिटी एरिया अलिकति राम्रो ठाउँमा बस्ने मान्छेहरू चाहिँ एकदमै 60-70 वर्ष नपुगी नै ठुलो ठुलो रोगले च्याप्छ नि त। जस्तै यहाँको चाहिँ हाम्रो 60-70 वर्षको बुढापाकाहरूले पनि एकदमै खतरा तगडा हुन्छन् क्या, रोग हुँदैन। भन्नुको मतलब चाहिँ के भने मान्छेले काम गर्यो भने चाहिँ त्यो अटोमेटिक शरीरलाई चाहिँ एक्सर्साइज हुन्छ क्या। त्यो अब सिटी एरियामा चाहिँ के हुन्छ त, पुरै जिममा जाने, यत्रो यत्रो त्यो फलाम सलामहरू उठाउने है। तर यहाँ चाहिँ त्यो फलाम सलाम केही उठाउनु पर्दैन, यी मकै घारीमा यस्तो काम गरे भयो। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हामी चाहिँ यो चाहिँ मकै हो, प्रायः जसोलाई त अब नेपालीहरूलाई त थाहै छ होइन, यस्तो यस्तो फल छ मकैहरू चाहिँ। र यी हाम्रो बाउसे, यस्तो केटालाई चाहिँ हाम्रो यो के अरे के भन्छ भने बाउसे भन्छ होइन। केटाहरूको के अरे जिम्मेवारी चाहिँ के भने यहाँ चाहिँ जुन यो कोदो रोप्नेहरूलाई चाहिँ गोरु के अरे खनिदिने, त्यहाँ माथि कोदो रोप्ने हुन्छ। अनि अहिले चाहिँ हामीले यहाँ थोरै बिसाएको छौँ चिसो चिसो खानको लागि। हाम्रो नाना हुनुहुन्छ, उहाँ चाहिँ एकदमै दरिलो। यो अवस्था यहाँ यो अवस्थामा पनि जुन तरुनीहरूभन्दा चाहिँ एकदमै खतरा काम गरिदिने एकदमै हजुर।
70 पुगेको। जन छ जस्तो।
अनि अब धेरै साल यो गाउँमा बिताउनु भयो, अब गाउँमा हरेक दुःख सुखहरू भोग्दै यहाँसम्म आइपुग्नु भयो, अझै पनि काम गर्नु भएकै छ, काम गरिरहनु भएकै छ। र मलाई चाहिँ उहाँहरू हेर्दाखेरि एकदमै इनर्जी थप्छ क्या। उहाँहरू पनि अहिले पनि युवाहरूभन्दा जोस जाँगर छ, युवाहरूभन्दा एकदमै खतरा काम गर्नुहुन्छ। त्यसको राज चाहिँ के हो त नाना, भनिदिनुहोस् न। अहिले पनि तपाईँहरू युवाहरूभन्दा जुन 16-17 वर्षको तरुनीहरूभन्दा एकदमै जोसिलो हुनुहुन्छ, एकदमै खतरा काम गर्नुहुन्छ, यसको राज चाहिँ के हो?
तर त अब काम नगर्नु नपाउँदा रुनु मन लाग्छ।
काम गर्नु रुनु मन लाग्छ। अनि अब गाउँमा बसिसकेपछि चाहिँ काम गरी त हुँदै हुँदैन होइन दिदी?
काम नगरी हुँदैन,
अब गाउँमा बसिसकेपछि गाउँको तरिकाले बाँच्नु त पर्यो, बाँच्नु पर्यो, काम त गर्नै पर्यो।
बस्नु पर्यो, नगरी खानु पाइँदैन,
अनि अब तपाईँहरू जस्तो अब जोस जाँगर भएको जुन तपाईँहरूको उमेरमा अहिलेको जुन तरुनी केटीहरू चाहिँ तपाईँहरूको उमेरमा पुग्दाखेरि उनीहरू पेटबाट चल्न सक्दैन जस्तो लाग्छ क्या म चाहिँ।
चल्दैन, चल्दैन,
किनकि तपाईँहरू भनेको चाहिँ पहिलाको पानी खाएको होइन, पहिलाको उहिलेको पानी भनेको यति दरिलो हुँदो रहेछ क्या।
पानी खाएको।
मलाई त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। गाउँमा बस्नु भनेको एउटा स्वास्थ्यको लागि पनि राम्रो कुरा हो। र उहाँ यो दिदीहरूको उमेरको मान्छेहरू चाहिँ सिटी एरिया अथवा विदेश एरियामा बस्यो भने चाहिँ के हुन्छ, उहाँहरू एकदमै बिमारी हुने, रोगले च्याप्ने हुन्छ। तर उहाँहरू भनेको एकदमै स्वास्थ्य, एकदमै दरिलो हुनुहुन्छ। शैलीज्यू यता हेर्नुहोस्, अनि आज त पानी परिरहेछ है। यस्तो पानीमा काम गर्नु चाहिँ एकदमै कतिको सजिलो हुन्छ तपाईँलाई? हो, कैदा लाग्छ है, अल्छी लाग्दैन? भन्नु न भन्नु, तपाईँहरूको र यता कोदो रोपेमा कतिको फरक छ, डिफ्रेन्ट कतिको छ, कति काम गर्नुहुन्थ्यो उतातिर?
उता मुन्टिनु है, लाची पनि हुँदैन।
सिमसिम पानी परिरहेछ, हामी यसरी मकै बारीमा छौँ होइन। के गरेको भन्दाखेरि हामीले चाहिँ कोदो रोपेको र हाम्रोमा चाहिँ अहिले चाहिँ एकदमै मकै हरियो खाने बेला भइसक्यो। म नि अब मकै हरियो खान नपाएको चाहिँ 6 वर्ष भइसकेको छ होइन। यही पाला हो मकै पाकेको बेला चाहिँ म आएको। अब यो ठ्याक्कै हरियो जब हरियो हुन्छ नि म सबै भाँच्दै खाँदै गर्छु। म हरियो मकै यसपालि खाने एकदमै रहर छ मलाई पनि। अनि तपाईँहरूले भ्यू चाहिँ हेर्न सक्नुहुन्छ यस्तरी। अब जानै पर्यो, के गर्ने गाइजहरू, गाउँले लाइफस्टाइल चाहिँ यस्तै छ है।
काम यो चाहिँ काँक्रा अब बारीको बिचमा फलेछ, किनभने अब उता लगेर सुरासिस गरेको मैले फलाउनु पऱ्यो भनेर जाँदैछ है त काका।
अनि यो के हो फेरि, के बोक्नु हो? हो ल ल ल ल हस् त गाइस। अब चाहिँ 7 बज्यो होइन। 7 बजे चाहिँ हामीले अब छुट्टी दिनुपर्ने हुन्छ पर्महरूलाई। हाम्रोमा चाहिँ खास चाहिँ रेट चाहिँ 11 बजेबाट बेलुकाको 7 बजेसम्मलाई चाहिँ 400 छ है। अनि बिहानदेखि भए 800, दिउँसोको 11 बजेबाट चाहिँ 400। हामीले चाहिँ अहिले अब पर्मलाई बिदा दियौँ। अनि